हेलो साथीहरू, ए म त आज फेरि यो भाँच्न लगाइरहेको छु। ल हेर्नुहोस्, मेरो यो घरको हो सबै यिनीहरू, यो परवर होइन, यो भन्टा, यो अम्बा, यो सबै घरको हो। अब चाहिँ मैले यो भाँच्दैछु, हेर्नु। तपाईँहरूले खाना पकाइसक्नुभयो? तर गाउँमा नि धेरै आनन्द के, पैसा चाहिँ छैन यहाँ है, पैसा चाहिँ गाह्रो छ हेर्नु, तर बस्नलाई धेरै आनन्द के, स्वच्छ वातावरण है। यसरी आफ्नै घरको अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। तर त्यही बुटोलमै मेरो घरमा गयो भने जम्मा घरभित्रै हो, बाहिर निस्किनु त्यस्तै हो, सबै आफ्नो आफ्नो घरमै हुन्छन्। छरछिमेकको पनि यसो छोएर हिँड्यो भने नि बोल्ने खालका हुँदैनन् है, त्यस्तो खालको हुन्छन्। देखे नदेखे जस्तो, कता छोइएला कि, कता बोल्यो भने जातै जाला कि, त्यस्ता खालका पनि हुँदो रहेछन् कि। तर गाउँघरमा बाटोमा चाहिँ जो देख्यो भने ए कहिले हो भन्छ। एक किसिमको रमाइलो के हेर्नुहोस् एकदम। अब यी बिहान उठ्यो, आफ्नो वरिपरि साफसफाइ गर्यो होइन। सबैले हामी तिनजना छौँ, तिनजनाले एक घन्टा काम केही न केही गरिरहेको हुन्छ। बुढोले बिचरा अब बाहिर साफसफाइ यताउता गर्छ होइन। यो अहिले दुध लिन जानुभएको छ। पहिला हामीले के अरे गाई पालेको, त्यो गाईको कामै गर्न नपाएर धेरै दुःख भयो कि। त्यही भएर अहिले चाहिँ हामीले आम्दानी पनि खासै नहुने है, कृषि कृषि भन्छ, तर कृषिमा बहुत मर्का छ हेर्नुहोस् किसानहरूलाई होइन। अब त्यत्तिकै पैसा आउन त गाह्रो छ, किसानको जिन्दगी बहुत गाह्रो छ हेर्नुहोस्। मैले त अब किसानी पनि गरेछु, कपडाको व्यापार पनि गरेछु। अब कपडाको व्यापार पनि त्यस्तै हो, तर यो गाउँघरको भएको भएर होला अब यहाँ जनघनत्व पनि कम हुन्छ होइन। त्यही पनि अब एउटाले गर्यो भने अर्कोले पनि ए यसका त यति राम्रो भयो, अब मैले पनि गरेपछि हुन्छ भन्छन् नि। हो, त्यसले गर्दाखेरि पनि अब एउटाकोले गरेको कुरा अर्कोले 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 खोल्दाखेरि अनि सबैलाई मर्का पर्छ के, त्यो हुँदा नि हुँदैन। यस्तै हो साथीहरू। अब के भन्ने, अब गाउँघरमा बसौँ, पैसै छैन है, गाह्रो छ यहाँ जीविकोपार्जन गर्नलाई। त्यही भएर मान्छेहरू यहाँ डङ्गे खेतहरू छ, हाम्रो यो वरिपरि पनि छन्, सबै छोराछोरी अस्ट्रेलिया अमेरिका छन् हेर्नुहोस् है। अनि उनीहरू चाहिँ पुरै उहीँ सहर बजारमै अब भरतपुरमा कोही कहाँ है घर बनाएर बसेका छन्। यहाँको खेतहरू चाहिँ सबै ठेक्कामा दिने, नजिकै हुन्छ, अनि पैसा लिने, त्यही पैसाले किनेर खाने, त्यस्तो छ चलन यहाँको अहिले। त्यही भएर अब बेचे पो जग्गा जनघनत्व पनि बढ्छ, त्यो जग्गा बेच्दैनन्, नबेचेपछि पैसाले कमी भए पो बेच्छन्, नबेचेपछि त जनघनत्व पनि कमै छ हेर्नुहोस्। त्यही भएर बेच्ने ठाउँमा चाहिँ अलिक जनघनत्व बढी हुने रहेछ, नत्र भने नहुने रहेछ। यो गाउँठाउँमा चाहिँ यस्तै छ हेर्नुहोस्। ल त साथीहरू, मैले अब मेरो यो देखाएँ हजुरहरूलाई है। अब कस्तो लाग्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई है त।